तब श्री महादेवलाई आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको त मैले शिरछेदन गरी आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरछेदन गर्नुभएको भनी अति करुण शब्द गरेर रुँदै शोक गर्न लागिन्। र त्यो देखि महादेवले हे पार्वती, मैले थाहा पाइन र त्यसो गरेँ, शोक नगर, जिलाइदिन्छु भनेर बुझाई आफ्ना गणहरूलाई डाकी हे गण हो, चारै दिशामा जाऊ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी अराएर चन्द्रबाण पनि दिई पठाउनुभयो। ती गणहरूले चारै दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखे र श्री महादेवको आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिरछेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिई हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडेर जिलाइदिनुभयो र त्यो मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र भइरहे। अनि पछि महादेव पार्वतीसित भुर्लीभित्रै रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुर्लीभित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसारको रक्षा हुन सक्दैन। यसकारण तिमी झट्ट गएर जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्नि हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर ताल लगाउने प्वालबाट भित्र पसी भिक्षुक रूप भएर श्री महादेव र पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजाने भए बरु केही दिउँ जाओस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई ला भनी दिनुभयो। अनि त्यो वीर्य मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्भ रह्यो र डराएर अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा त्यो देखेर कसले आगो बाली गएछ तापौँ भनेर तिनमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी त्यहाँबाट गइछन्। छवटीले आगो तापी घर आए। ती आगो तापी जानेहरूलाई गर्भ रह्यो र त्यो ऋषिहरूले चाल पाएर तिमीहरूलाई कसरी गर्भ रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका किर्किटी तारा भइरहे। त्यस वीर्यदेखि षट्चक्र छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे। अनि पछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमीहरू गएर सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, जो अघि होला उसलाई वरदान दिउँला भन्नुभयो। यदि श्री महादेवको आज्ञा सुनेर कुमारले हवस् भनी उत्तिखेरै उठी मयूरमा चढेर सुमेरु प्रदक्षिणा गर्नु भनी गए। अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसाका पास गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखेर सोध्यो, हे विनायक, आज किन यस्तो निन्याउरो मुख गरेर आउनुभयो? यो सुनेर गणेशले सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्री महादेवले गरेका कुरा र कुमार मयूरमा चढेर हिँडिसकेको वृत्तान्त भनी अब कसो गरौँ, त यस्तो सानो म यस्तो ठुलो, पेट र लामो सुँड भएको, त मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, उमादेवी र गङ्गा तिनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पनि तपाईँहरू, सबै देवता पनि तपाईँहरू भनी प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिमीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनिस् भनी श्री महादेव, उमादेवी र गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधेर मेरा सुमेरु पनि तपाईँहरू, अरू सबै देवता पनि तपाईँहरू भनेर तीन फेर प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव प्रसन्न भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेन। यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले हवस् भनी विधि सोधेर पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर शुचि भई एक भक्त गरी रही एकचित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुलका सुपारी, 7800 जात जातका फुल, धूप दीप नैवेद्य र सबै सामग्री तयार पारी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग गरेर हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यो सुनेर महादेवले हे कुमार, स्वर्ग मर्त्य र पाताल तीन लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूभन्दा पहिले तेरो पूजा गरे मात्र कार्य सिद्ध होस्, नत्र नहोस् भनी वरदान दिए। यदि कुमारले आज्ञा गरेको सुनेर अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाएर इन्द्रको अमरावती समेत लियो, फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रवास नाउँको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्न मन लागेछ र पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तँ तपस्या गर्ने भए दुग्ध प्रवास नाउँको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वत गयो र उहाँ ठुलो कष्टसहित 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटेर मरोस्, सबै देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्मा तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिएर अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई तृण बराबर नगनी सब दैत्यलाई साथ लिई युद्ध गर्न अमरावती इन्द्रको सहर गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरेर आफ्ना अस्त्र शस्त्र लिई युद्ध गर्न अघि सरे। धेरै छिटो त भएको छैन हजुरहरूलाई, धेरै छिटो त भएको छैन नि,
हजुर, छिटो त होइन, अलिकति आवाज चाहिँ सानो भयो जस्तो।
आवाज सानो भयो।
हजुर, त्यो मिलेन अलिकति।
आवाज उहाँको त्यत्रै हो जहिले
होइन होइन, माइक।
त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरेर आफ्ना अस्त्र शस्त्र लिई युद्ध गर्न अघि सरे।
शब्दै
अलि ठुलो भयो होइन। देवता र दैत्यको घनघोर लडाइँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेना नाश गरे। त्योदेखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए, तपाईँले उद्धार गर्नुपर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आएर सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका दैत्यहरू सबै बाँचेर फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर ऐरावत हात्ती चढी वज्रले हानेर अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्ष बिताए। दुवैतर्फका कोटिकोटी सेनाको नाश भयो। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने, देवता मरेका मरे हुने हुँदा देवराज इन्द्र समेत सब देवताहरूले हार मानेर त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पतिसित गई सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पतिले, हे महाराज, यो युद्धमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्षभन्दा बढीका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भन्दा त्यहाँदेखि सबै देवताहरू भागेर मध्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाई गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, त्यहाँपछि तारकासुरले दुःख दिइराखेका राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको सम्हार गरी अमरावती फर्काउँ।
श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनन्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव कहाँ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। त्यो सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदेलान्। सबै देवता यक्ष र गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाऊ, म पनि आउँला। यस्तो आज्ञा सुनि इन्द्रले हवस् भनी सबै देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत र प्रमथगण साथ लिई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साइत सारे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? त्यो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी साइत सारी राखेको पिनाक धनुको ताँदो काटी आयो। त्योदेखि इन्द्रादि देवताले विघ्न पर्यो, यो साइत भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर घोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन अर्थात् 4 कोशपछि हटाइदियो। त्योदेखि कुमारले रिसले चुर भई तारकासुरको रथ घचेटी 4 योजन पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्ग हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताई रातका तारा नदेखिँदै ठिक बेला पारी तारकासुरको शिर काटिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो। गिण भूमिमा गिर्यो। तारकासुर मरेको देखि दैत्यगण डराई 10 दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडे चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रमथगणसहित भई सबै देवताहरूले धन्य धन्य भनिएका कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा ल्याउँ। अब आज्ञा पाए अमरावती जाँदा हौँ। त्यो सुनि श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथ दिई अमरावती गई आनन्दले रहे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां तारकासुर दैत्य वधो नाम पञ्चदश अध्याय। श्री हरये नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब एक मात्रै श्लोक भनौँ। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्थि माला धरौ देवौ द्वारपति श्मशान निलयौ नागादिको वाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ श्री शैलजा वल्लभौ। ओहो, फेरि एक लाइन पर भयो फेरि।
उचारमा।
श्री शैलजा वल्लभौ पाप मे हरतौ सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ श्री स्वस्थानी परमेश्वरे नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माता की, सम्पूर्ण भक्तहरू की, राष्ट्रदेव पशुपतिनाथ की, गुहेश्वरी माता की, कृष्ण गण्डकी माता की, शालिग्राम भगवान की, सम्पूर्ण तीर्थहरू की जय। जय श्री राधे श्याम, हर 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 महादेव। अब अहिलेसम्म देवीको हामीले भक्तिभाव गर्दै थियौँ, स्वस्थानी व्रत कथा प्रस्तुत गऱ्यौँ। अब अलि फरकतिर जान्छौँ, पुराणतिर केही पुराणको चर्चा गर्दैछौँ। श्रीमद् भागवत महापुराणको समय त छोटो छ, 1 घन्टा जति छ, तर त्यतिमा कति होला, तर जे होस् चन्चु प्रवेश केही जति सकिन्छ त्यति गरौँ, भगवान्को गुणगान गरौँ। र भाग्योदयन बहुजन्म समर्जितेन भन्छ, धेरै जन्मको भाग्यले मात्रै सत्सङ्ग गर्ने मौका मिल्छ रे। श्रीमद् भागवत महापुराणको महात्म्यमा भनेको छ, पद्म पुराण अन्तर्गत 6 अध्याय महात्म्य छ, त्यसमा भनेको छ धेरै जन्मको भाग्य उदय भएपछि मात्रै सत्सङ्ग गर्न पाइन्छ रे। मैले पनि धेरै जन्मको भाग्यको उदय भएको कारणले आज हजुरहरूसँग यहाँ दर्शन गर्न पाएको छु, सत्सङ्ग गर्न पाएको छु, यति धेरै गुरुहरूसँग सङ्गत गर्न पाएको छु। र अब यहाँ अहिले हामीले देवीको कथा, स्वस्थानी भगवतीको कथा को चर्चा गऱ्यौँ। अब श्रीमद् भागवत महापुराणको थोरै बेर चर्चा गर्दैछौँ।
र अब त्योभन्दा अगाडि मैले दुईटा मात्रै श्लोक भन्ने साहस गर्दछु, धृष्टता गर्दछु, प्रस्तुत गर्दछु। जुन श्लोकले शुकदेव स्वामीको समाधि भङ्ग गरायो र श्रीमद् भागवत महापुराण पढ्नका लागि समाधि भङ्ग गरेर उहाँ फर्किनुभयो, ती दुईटा श्लोक मात्रै पढ्छु अनि विषयवस्तुमा प्रवेश गर्दछु। पहिलो श्लोक छ वेणुगीतसँग सम्बन्धित। वेणुगीत भनेको यो श्रीमद् भागवतमा पाँचवटा अत्यन्त महत्त्वपूर्ण गीतहरू छन्। गीत त धेरै छन्, तर पाँचवटा गीतको अध्याय नै छ पुरै। एउटा वेणुगीत छ दशम स्कन्धको 21औं अध्यायमा, अनि अर्को गोपी गीत छ 31औं अध्यायमा, अर्को युगल गीत छ 35औं अध्यायमा, अर्को भ्रमर गीत छ 47औं अध्यायमा, अर्को महिषी गीत छ जसलाई श्रीकृष्णका लीला विहार पनि भन्छन्, महिषी गीत पनि भनिन्छ त्यसलाई, त्यो 90औं अध्याय, दशम स्कन्धको अन्तिम अध्याय पनि 90औं अध्याय हो, अत्यन्त लामो स्कन्ध छ, त्यसमा छ। यस्ता पाँच गीतहरू छन्। ती पाँच गीतहरूमध्ये पहिलो गीत कुन भयो? वेणुगीत। वेणुगीत भनेको भगवान्ले वेणु बजाइसकेपछि सब चाहिँ स्थावर जङ्गम सम्पूर्ण स्थलचर जलचर सम्पूर्ण प्राणीहरू, चेतन अचेतन सब प्राणीहरू, सब पदार्थहरू, अचेतन पदार्थहरू समेत स्तब्ध हुन्थे भनेको छ। अनि त्यस्तो छ। त्यो वेणुगीतको एउटा श्लोक मन्दाक्रान्ता छन्दमा छ, त्यो यस्तो छ। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं, वेदस्तुतिमा पनि छ, वेदस्तुतिको सुरुमै त्यसलाई राखेको छु। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। एउटा श्लोक यो छ, यस्तो छ। अनि अर्को श्लोक त्यतिले समाधि बाट त जाग्नुभयो, समाधि त भङ्ग भयो, तर कुनै प्रतिक्रिया आएन र फेरि प्रयोग गरेको अर्को श्लोक छ। पछि प्रसङ्ग मिलाउँदा पनि मैले अरू वस्त्रसँग भन्ने छु, अहिले खालि उच्चारण मात्रै गरेँ। अहो बकीयं स्तनकालकूटं जिघांसया पारे द्रव्यसाध्वी लेभे गतिं धात्विचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम। यस्तो श्लोक छ। यी दुईटा श्लोक। र यो पहिलो श्लोक वेणुगीतको बर्हापीडं नटवर वपुः, यो श्लोक जुन छ यो भागवतमा सबभन्दा राम्रो श्लोक भनेर विद्वानहरूले भन्नुहुन्छ। वैष्णव विद्वानहरू वृन्दावनमा भागवत भन्ने सन्तहरू, वृन्दावनमा जस्तो भागवतको खानी हो वृन्दावनमा। यस्तो पनि सुन्ने गरिन्छ, वृन्दावनमा कुनै बल्ब खस्यो भने अथवा कुनै मट्याङ्ग्रो कसैले फाल्यो भने, अथवा हामीले गाउँले शब्दमा मट्याङ्ग्रो पनि भन्ने गर्थ्यौँ, त्यो भयो भने अनि जतिजनाले फाले पनि त्यो व्यासकै टाउकोमा पर्छ अरे। मतलब व्यासहरू यति धेरै हुनुहुन्छ अरे वृन्दावनमा, जसले पनि भागवत भन्नुहुन्छ। यहीँ हाम्रा नेपालका छोराछोरीहरू, चेलाचेलीहरू गएर पनि अब भन्ने गर्नुभएको छ, पढेर विद्वान भएर भन्दै हुनुहुन्छ। जस्तो प्रतिभा देवीको कुरा गरौँ, राधा शरणजी महाराज भन्ने पनि एकजना साह्रै विख्यात विद्वान हुनुहुँदो रहेछ। त्यो मैले फेला पारेँ युट्युबमा हेर्दाखेरि, उहाँको अत्यन्त सुन्दर प्रस्तुति छ। यस्तो छ। यस्तो भागवतहरू सम्पूर्ण पुराणहरू बनाइसकेर पनि सन्तुष्टि प्राप्त नभएपछि व्यासले बनाउनु भयो भागवत पुराण महापुराण। अनि त्यो बनाइसकेपछि उहाँलाई सन्तुष्ट भयो, सन्तुष्टि प्राप्त भयो। त्यसपछि अगाडि त्यस पछाडि उहाँले कुनै पनि चिज कृति रचना गर्नु भएन, पूर्ण सन्तुष्टि भयो। यस्तो पुराण छ। र अब यसैको बारेमा चर्चा गर्दैछौँ। र अब यो श्रीमद् भागवत महापुराण पुराणहरू जम्मा 18 छन्, 18 पुराणहरू छन्। र ती पुराणहरूलाई पनि प्रकृति अनुसार तीन भागमा वर्गीकरण गरिएको छ। र त्योभन्दा अगाडि अब यो भागवतकै चर्चा गर्न लागेका हुनाले मैले श्रीमद् भागवतको महात्म्यको एक श्लोक उच्चारण गर्ने अनुमति मागेँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित आनन्द स्वरूप भगवान श्रीकृष्ण, जसले तिनै तापहरू आध्यात्मिक, आधिभौतिक, आधिदैविक तिनै तापलाई नाश गर्नुहुन्छ, त्यस्ता श्रीकृष्ण परब्रह्मलाई हामी नमस्कार गरौँ, प्रणाम गरौँ भनेर त्यो प्रणाम गर्दछ। त्यो श्लोकले त्यो पद्मपुराणबाट लिएको हो र पद्मपुराणमा 55,000 श्लोक छन् र त्यो सात्विक पुराण अन्तर्गत पर्दछ।
त्यसपछि अर्को भागवतको पहिलो श्लोक, मङ्गलाचरणका रूपमा रहेको पहिलो श्लोक फेरि उच्चारण गर्न मन लाग्यो प्रवेश गर्नुभन्दा अगाडि। जन्माद्यस्य यतो न्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरयः तेजो वारि।
धेरै नजिक हो, बुझिएन कि धेरै नजिक भएर।
ए अहिले ठिक छ।
अँ।
जन्माद्यस्य यतो न्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब यसरी श्रीमद्भागवत महापुराण वेदरूपी कल्प वृक्षको पाकेको फल हो भनेको छ। अर्को श्लोकले भन्छ निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका भनेको छ। र अब यहाँ त पहिलो श्लोकको मात्रै अलिकति प्रसङ्ग गरौँ। जसबाट जन्म, स्थिति र प्रलय आदि घटनाहरू हुन्छन्, सृष्टि हुन्छ, जन्म भनेको सृष्टि हुन्छ, अनि त्यसको पालन हुन्छ, त्यसपछि संहार हुन्छ, लय हुन्छ। सृष्टि, स्थिति र लय अथवा प्रलय सम्बन्धी घटनाहरू जसबाट, जुन व्यक्तित्वबाट सम्पादित हुन्छन्, यी घटनाहरू हुन्छन्, कार्यहरू हुन्छन्, त्यस्तो नै ब्रह्म हो। त्यो ब्रह्म निर्गुण निराकारको रूपमा पनि कसैले मानेका छन्, कसैले सगुण साकारको रूपमा पनि मानेका छन्। जस्तो शङ्कराचार्यले निर्गुण परब्रह्मको उपासक हुनुहुन्थ्यो शङ्कराचार्य, आदि जगद्गुरु शङ्कराचार्य। तर पछिबाट फेरि सगुण साकार ब्रह्मको उपासना नगरिकन उहाँलाई सन्तुष्टि भएन र भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, त्यो चर्पट पञ्जरिका बनाउनु भयो। त्यस्ता अनेकौँ स्तुतिहरू बनाउनु भएको छ। र यो वेदान्त दर्शनको दोस्रो सूत्रबाट भागवत प्रारम्भ भएको छ। वेदान्त दर्शनको पहिलो सूत्रले भन्छ अथातो ब्रह्म जिज्ञासा। अब ब्रह्म विषयक चिन्तन सुरु हुन्छ। ब्रह्म कस्तो हो? निर्गुण निराकार हो कि सगुण साकार हो कि स्थूल हो कि सूक्ष्म हो कि के हो? कमिलामा हुने ब्रह्म र हात्तीमा हुने ब्रह्ममा केही फरक हो कि एउटै हो कि? अब यो यस्तो ब्रह्म कुन प्रकृतिको हुन्छ त, कस्तोलाई ब्रह्म भन्ने भनेर जिज्ञासा राख्दछ पहिलो सूत्रले। अथातो ब्रह्म जिज्ञासा, अब ब्रह्म विषयक चिन्तन सुरु हुन्छ भन्छ वेदान्त दर्शनमा। र त्यसको समाधान दोस्रो सूत्रले गर्यो, जन्माद्यस्य यतः, जसबाट जन्म, स्थिति र प्रलय आदि घटनाहरू, जन्म आदि घटनाहरू सम्पादित हुन्छन् भनेको जन्म पनि हुन्छ अर्थात् सृष्टि हुन्छ, त्यसपछि पालन हुन्छ, अनि चाहिँ नि लय हुन्छ अर्थात् प्रलय हुन्छ अथवा संहार हुन्छ, र त्यो नै ब्रह्म हो भनेर भनेको छ। र त्यसैले भागवत वेदान्त दर्शनको दोस्रो सूत्रबाट सुरु भएको हुनाले भागवतलाई वेदान्त दर्शनको भाष्य पनि भनिन्छ। वेदान्त दर्शनको भाष्य अर्थात् विस्तृत व्याख्या, विस्तृत व्याख्या। अब यो वेदान्त दर्शनमा शङ्कराचार्य के अरे भागवतमा शङ्कराचार्यले, आदि जगद्गुरु शङ्कराचार्यले भाष्य लेख्नु भएन। भगवद् गीतामा भाष्य लेख्नुभयो, दसवटा उपनिषदमा भाष्य लेख्नुभयो, भागवतमा लेख्नु भएन। किनभने भागवत स्वयं वेदान्त दर्शनको भाष्य विस्तृत वर्णन भएको हुनाले लेख्न आवश्यक ठान्नु भएन, लेखिएन। र अरू विभिन्न विद्वानहरूले टीका लेख्नुभएको छ र हामीले श्रीधरी टीका भएको भागवत सबभन्दा महत्त्वपूर्ण मान्दछौँ। यज्ञ यागादि गर्दा हामीले पत्रवाद पुस्तकको आवश्यकता हुन्छ। पत्रवाद पुस्तक जस्तो एक पाठमा पनि पत्रवाद पुस्तक चाहिन्छ। कुन पुस्तक प्रयोग गर्ने भन्दा पुस्तकहरू त धेरै किसिमका छन्, तर श्रीमद् भागवत महापुराणको लागि श्रीधर स्वामीले बनाउनु भएको टीका नै सबभन्दा उपयुक्त छ। त्यो टीका भएको भागवत राम्रो हुन्छ भनेर भनिन्छ। र अब निद्रा पनि लागे जस्तो छ। बोलिए श्री वृन्दावन बिहारी लाल की, किनभने निद्राले सताउँछ, यो आउँछ हामीलाई। अनि अब यस्तो वेदान्त दर्शनको दोस्रो सूत्रबाट सुरु भएको छ भागवत। अब त्यस्तो भागवतमा फेरि अर्को के छ, गायत्री मन्त्रमय पनि छ। सत्यम परम धीमहि भनियो, गायत्री मन्त्रको अंश हो यो। अगाडि पनि सुरुवात पनि गायत्री मन्त्रबाट भएको छ, अन्ततिर पनि सत्यम परम धीमहि नै छ श्लोक। अब यही भानुभक्तीय रामायणको शैलीमा त्यसलाई शार्दुल विक्रीडित छन्द भन्छ, त्यसैमा छ सकिने बेलामा पनि। र यस्तो छ, यस्तो महिमा भएको भागवत छ। र अब यो भागवत कसरी जन्म्यो, फेरि म अब चाहिँ यहाँ प्रवेश गरेँ।
बोलिए श्री श्रीमद् भागवत महापुराण की, वृंदावन बिहारी लाल की, जगत जननी राधा जी की, वासुदेव पशुपतिनाथ की जय। जय श्री राधे श्याम। वृंदावन भागवत हर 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 महादेव। महादेवको मन्दिर छ यहाँ। र अब श्रीमद् भागवत कसरी बन्यो हजुरहरूसँग म यो निवेदन गर्छु। मैले जानेको केही पनि छैन, फेरि खालि सिक्ने हो। यो हजुरहरूको माया पाएर यहाँ चाहिँ यो उपस्थितिमा आफूलाई यहाँ एकछिन भए पनि सङ्गत गर्न पाउँदा आफूलाई अहोभाग्य, आफ्नो सौभाग्य ठानेको छु। जानेको केही पनि छैन, शिशु जस्तो चन्चु प्रवेश मात्रै गरेको हो। अब यो वेदव्यासले, जगद्गुरु वेदव्यास हुनुहुन्छ। वेदव्यास भगवानका 24 अवतार मध्येकै एउटा अवतार हो। किन वेदव्यासको अवतार भयो? यी पुराणहरू बनाएर सारा जगतलाई शिक्षा दिनका लागि, उपदेश दिनका लागि। पुराण पनि कति बनाउनु भयो? 18वटा पुराण बनाउनु भएको छ। 18वटा उपपुराण छन्, फेरि 18वटै उपपुराण छन्। वेदान्त दर्शन छ, महाभारत छ, कति सकिया हो होइन? हामीले त एउटा पनि सकेनौँ, तर भगवान्कै अवतार अब किन नसक्नु र भगवान्कै अवतार साधना गरेर यस्ता चिज बनाउनु भयो जुन अमूल्य रत्नका रूपमा हामीले पढ्न पाएका छौँ र सास्वादन गर्न पाएका छौँ। र 18 पुराणहरू अघि मैले निवेदन गरेँ, 18 पुराणहरूको सम्पूर्णको श्लोक सङ्ख्या मिलाउनु भने 4 लाख जति हुन्छ, 4 लाख हुन्छ। र त्यसमध्ये आकारको दृष्टिले सबभन्दा ठुला भवसागर ठुलो स्कन्द पुराण छ, 81,000 श्लोक छन्। दोस्रो ठुलो पद्म पुराण छ, 55,000 श्लोक छन्। श्लोक सङ्ख्या यसरी पुराणमा फरक फरक छ। र अब सबैको अब फेरि समय छोटो छ, सबैको नभनौँ। अनि भागवतको कति श्लोक छ त भन्दा 18,000 श्लोक छन्। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्। अब यो किन जन्मियो, किन बनाउनु भयो वेदव्यासले? वेदव्यासले 17 पुराणहरू बनाउनु भयो, महाभारत बनाउनु भयो, वेदान्त दर्शन बनाउनु भयो। अनि यति सबै काम गरिसकेपछि पनि व्यासदेवलाई, जगद्गुरुलाई सन्तुष्टि भएन, खिन्न भएर बसिरहनु भएको थियो। सोही बेलामा भगवान नारद पनि भगवान्कै अवतार हो। भागवतमा वर्णन भएका 24 अवतारमध्ये नारदको पनि अवतार हो, भगवान्कै अवतारको रूपमा। अनि नारदजी वीणा बजाउँदै आइपुग्नुभयो र सोध्नुभयो, व्यासजी किन उदास हुनुभएको छ? यतिका चिजहरू रचना गर्नुभयो, पुराणहरू बनाउनु भयो, महाभारत बनाउनु भयो, वेदान्त दर्शन बनाउनु भयो, तर पनि तपाईँ उदास देखिनुहुन्छ, मुख मलिन छ, असन्तुष्ट देख्दछु, कारण के हो भनेर सोध्नुभयो। त्यसपछि अब वेदव्यासले, हजुर त सर्वान्तर्यामी हुनुहुन्छ, मेरो समस्याको कारण हजुरलाई नै थाहा छ नि, आज्ञा होस्, अब किन यस्तो भयो, मलाई किन असन्तुष्टि भयो भनिसकेपछि अनि नारदले भन्न थाल्नुभयो। त्यसपछि व्यासजी, तपाईँले ग्रन्थहरू त बनाउनु भयो, पुराणहरू त बनाउनु भयो, तर भगवानको भक्ति गाइएका कुनै पनि ग्रन्थहरू छैनन्। जे जति बनाउनु भयो त्यसमा कुनै भगवानको भक्ति रस भएको त्यस्तो खालको ग्रन्थ कृतिहरू कुनै पनि छैन। त्यसैले भगवानको लीलाको गुणगान गाइएको भक्ति प्रधान ग्रन्थ बनाउनुहोस्, भागवत बनाउनुहोस्, त्यसपछि तपाईँलाई सन्तुष्टि प्राप्त हुन्छ भनेर त्यो उपदेश गर्नुभयो। त्यसपछि चतुश्लोकी भागवतको उपदेश पनि त्यहाँ गर्नुभयो। चार श्लोकमा सम्पूर्ण भागवतको ज्ञान। अब त्यो चतुश्लोकी भागवत उच्चारण गरौँ। त्यसको ज्ञानं परम गुह्यं मे यद् विज्ञान समन्वितम। अगाडिको मैले दुई श्लोक र पछाडिको एक श्लोक पनि पृष्ठभूमि मिलाउने श्लोक पनि पढेँ। बोलिए श्री वृन्दावन बिहारी लाल की। अलिकति निद्राले पनि सताइरहेको छ, किनभने चिसो छ, राति फेरि राम्रोसँग अब भएन भने, सन्तुलन भएन भने बुढेसकाल लागिसक्यो, दिनमा पनि निद्रा लाग्छ। अनि कहाँ पुगेँ म, के भन्दै थिएँ अरे मैले बिर्सेँ फेरि, हजुरले सम्झाइदिनु पऱ्यो।
हरिबहादुर है के भन्नु
हजुर,
अलि नजिक हो माइक पनि अलि पर भयो अलि आउँछ आवाज।
हरिबहादुर।
अब चाहिँ नि वेदव्यासलाई नारदले उपदेश दिनुभयो चतुश्लोकी भागवत, 4 श्लोकमा सम्पूर्ण भागवतको ज्ञान दिनुभयो। र त्यो चतुश्लोकी भागवत पहिले कसरी कहाँबाट निस्क्यो भन्दा भगवान नारायणको मुखबाट निस्क्यो। नारायणले नाभिकमलमा बसेका ब्रह्मालाई दिनुभएको थियो, ब्रह्माले नारदलाई दिनुभयो, कहीँ फेरि ब्रह्माले सनकादिलाई दिनुभयो र सनकादिले फेरि नारदलाई ट्रान्सफर गर्नुभयो दिनुभयो भन्ने पनि छ। तर ब्रह्माले नारदलाई दिनुभयो अनि नारदले व्यासलाई दिनुभयो। त्यो चतुश्लोकी भागवत अब हजुरहरूले सुन्नुहोस्, म पढ्छु। श्री भगवान उवाच ज्ञानं परमगुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण कथितं मया। यावानहं यथा भावो यद्रूप गुणकर्मक तथैव तत् मे ज्ञानमस्तु ते मदनुग्रहात्। अहमेवासमेवाग्रे नान्यत् सदसत् परं पश्चादहं यदेतच्च योपशिष्येत सोऽस्म्यहं। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमो। यथा महान्ति भूतानि भूतेषु च वचेषु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मन अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमोह्यति कर्हिचित्। अब यहाँ भगवानले ब्रह्मालाई भन्नुभएको छ, हे ब्रह्मा, मेरो परम गुह्य ज्ञान म तपाईँलाई दिन्छु, सुन्नुहोस्। जुन ज्ञान सुनिसकेपछि तपाईँलाई सृष्टि गर्नमा शक्ति मिल्नेछ र भ्रम हुने छैन र तपाईँलाई घमण्ड अभिमान पनि हुने छैन। अभिमान नलिकन सृष्टि गर्न तपाईँ सक्षम हुनुहुनेछ भनेर भगवान्ले उपदेश गर्नुभयो। र सृष्टिभन्दा अगाडि पनि म मात्र थिएँ, सृष्टिपछि पनि म मात्र एक रहन्छु। यहाँ जे जति देखिन्छ यो सारा अनित्य हो, हैन? ब्रह्म मात्रै सत्य छ, अरू सारा जगत मिथ्या छ। र त्यसैले मेरो नै रूप तिमीले जान, सृष्टि अघि पनि म नै, सृष्टिपछि पनि म नै, सारा संसारमा अरू अरू अनित्य कुरा हो सम्पूर्ण। र यो कुरा ज्ञान गर्यो भने, यसरी ज्ञान गर्यो भने, यो कुरालाई मनन गरेर अघि बढ्नुभयो भनेदेखि तपाईँलाई सृष्टि गर्नमा कुनै विघ्न बाधा हुने छैन र कुनै अभिमान पनि हुने छैन। म नै भगवान हुँ भन्ने खालको अभिमान हुने छैन भनेर ब्रह्मालाई उपदेश गर्नुभयो। र यो चतुश्लोकी भागवत नारदले व्यासलाई दिनुभयो र अनि भागवत भगवानका लीला को गुणगान गाइएको भागवत ग्रन्थ बनाउनु उपदेश गर्नुभयो, आज्ञा आदेश दिनुभयो। र त्यसपछि नारदजी आफ्नो ठाउँमा जानुभयो अनि व्यासले गङ्गा तटमा बसेर अनि समाधि लगाएर भगवानको ध्यान गर्दै भागवत बनाउन थाल्नुभयो, भागवत बनाउनुभयो। र 18,000 संहिता, संहिता पनि भन्छ, श्लोक पनि भन्छ। 18,000 संहिता अर्थात् 18,000 श्लोक भएको भागवत महापुराणको रचना गर्नुभयो। कसले? वेदव्यासले। कसको उपदेश पाएर? नारद ऋषिको। नारद को हुनुहुन्थ्यो? भगवान व्यासको गुरु हुनुहुन्थ्यो। नारदले कसबाट सुन्नुभएको थियो भागवत ज्ञान? ब्रह्माबाट। ब्रह्माले कसबाट? नारायणबाट। यस्तो परम्परा। अनि त्यसपछि